हेलो साथीहरू, नमस्ते। Welcome to D भ्लगमा तपाईँलाई स्वागत छ। आज पनि म तपाईँलाई एउटा नयाँ कन्टेन्ट लिएर आएको छु साथीहरू, हेर्दै राख्नु होला। म अस्ति चाहिँ तपाईँलाई मैले एउटा यहाँ लिप्टी थापेको छु भनेर पहिला एउटा अघिल्लो भिडियोमा हालिसकेको छु र त्यति बेला चाहिँ मैले माछा परेको थाहा थिएन, माछा कति बेला पर्छ के गर्छ भन्ने कुरा केही पनि थाहा थिएन। तर अहिले चाहिँ म माछा हेर्न आएको छु साथीहरू। त तपाईँलाई म यो माछा कति परेछ के गरेछ र अहिले म तपाईँलाई त्यो माछा चाहिँ देखाउँछु साथीहरू, हेर्नु होला है साथीहरू। हेर्नु साथी, ए माछा यति पऱ्यो है साथीहरू, ल हेर्नु। ए यो यसलाई भन्छ माछा है साथीहरू। माछा हेर्नु है साथीहरू, माछा यति पऱ्यो है साथीहरू है। ल हेर्नु साथीहरू, यो माछा है यसमा परेको साथीहरू, यसलाई के भन्छ, यसलाई चोङ्गी भन्छ। मैले अस्ति यहाँ थापेको थिएँ साथीहरू, यही चोङ्गीमा परेको माछा हेर्नु साथीहरू, माछा यति पर्छ। यसो छ, यी पानी यहीँ छ, यो हेर्नु ल साथीहरू, यो पानी यसरी बगिरहेको छ। र यो माछाको लागि म फेरि पुनः अब यो चोङ्गी थाप्छु साथीहरू, हेर्दै राख्नु साथीहरू, हेर्दै राख्नु होला है साथीहरू। साथीहरू आज चाहिँ बेसरी घाम लागेको छ साथीहरू, तर घाम लागे पनि तर खेतमा पानी आएको कारणले गर्दाखेरि चाहिँ माछा एउटा दुइटा गरी झरिरहेको छ साथीहरू। म यो माछाहरू चाहिँ म आज निरन्तर चाहिँ यहीँ रहिरहने छु साथीहरू। त म दिनभरि यहीँ रहन्छु र तपाईँलाई फेरि अर्को खेप यसरी माछा चाहिँ झिकेको देखाउँछु साथीहरू। किन भन्दा म अहिले फेरि यहाँ थापेर छोडेको छु, यसलाई थापिसकेको छु, म तयार पारेर राखिसकेको छु साथीहरू। अब केही समय 1-2 घन्टा म यहाँ वेटिङ गर्छु, एक दुई घन्टा पछाडि फेरि पुनः तपाईँलाई देखाउँछु साथीहरू, यहाँ हेर्दै राख्नु होला साथीहरू। फाइनली साथीहरू चाहिँ म अहिले चाहिँ म माछा हेर्न आएको छु साथीहरू। अहिले म 2 घन्टा पछाडि म फेरि चेक गर्छु भनिरहेको थिएँ र कति परेछ के गरेछ म फेरि तपाईँलाई देखाउँछु। अब अहिलेको ठाउँमा छ हेर्नु, यहाँ यो छ, यो थापेको ठाउँ यो छ हेर्नु साथीहरू, यहाँ माछा छ है, माछा चोङ्गेर यो पानी बगिरहेको छ, यहाँ कति परेछ भन्ने कुरो अब म निकालेर तपाईँलाई देखाउँछु साथीहरू, तपाईँलाई देखाउँछु, हेर्दै गर्नु होला साथीहरू। ओके साथीहरू, म माछा झिकिसकेको छु तर माछा छैन है, माछा चाहिँ अहिले त छैन। ए माछा यस्तो छ, ए माछा छैन साथीहरू। ल हेर्नु, अहिले चाहिँ माछा परेन छ, पानी घट्दै गयो साथीहरू, पानी घट्दै गयो अनि माछा पर्न छोड्यो क्या। फाइनली साथीहरू, मेरो खेतमा थापेको लिप्टीको माछा चाहिँ अर्को कसैले लैदिसकेको रहेछ र मलाई ढिलो आउनलाई ढिलो भएर र मैले त्यहाँ माछा चाहिँ प्राप्त हुन सकिनँ, तर अर्कैले उठाएर लैदिएछ र ठिक छ, त त्यसमा केही छैन। र फेरि भोलि आउँदा दिनहरूमा फेरि पर्न सक्छ र पर्सि पर्न सक्छ। त्यसै गरी म तपाईँहरूलाई देखाइरहनेछु साथीहरू। र मेरो प्यारा प्यारा साथीहरू, मेरो प्यारा प्यारा भ्युजर साथीहरूले मेरो भिडियो हेरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु साथीहरू। त्यसै गरी म फेरि आउँदा दिनहरूमा म यस्तै कन्टेन्टहरू तपाईँलाई देखाइरहनेछु भन्दै मेरो भिडियो अहिलेलाई चाहिँ यहाँ अन्त गर्न चाहन्छु साथीहरू। Okay, bye bye.